कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गरेका छन्। आयोग पुगेको टिकटकले प्रतिनिधि मण्डलसँगको भेटका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताएका हुन्। टिकटकले नेपालमा पवित्र सोचका साथ निशुल्क निर्वाचन सफल बनाउने कामहरू गर्न लाग्नु आफैमा महत्त्वपूर्ण कुरा भएको उनको भनाइ छ।
गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ।
निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यस सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूबाट प्राप्त प्रतिबद्धता तथा सहयोगलाई आयोगले सकारात्मक रूपमा लिएको छ।